जय नेपाल। फेरि पनि स्वागत छ तपाईहरुलाई आजको मेरो नयाँ यस भिडियोमा। आज म तपाईहरुलाई जानकारी दिन गइरहेको छु नगर प्रहरी जवानको करारमा बिज्ञापन खुलाएको छ। तपाईहरुलाई सम्पूर्ण जानकारी दिन गइरहेको छु यो भिडियो मार्फत। तपाईहरु मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरिदिनु। यहाँ रहेको छ राजापुर रहेको छ, यहाँ राजापुर नगरपालिका, यहाँ हेर्नु राजापुर नगरपालिका नगर कार्यपालिकाको कार्यालय राजापुर बर्दिया रहेको छ, लुम्बिनी प्रदेश नेपाल। करार सेवामा पदपूर्ति गर्ने सम्बन्धी सूचना प्रथम पटक प्रकाशित मिति 2081 10 महिना 15 गते यो सूचना प्रकाशन भएको छ, बिज्ञापन खुलाएको छ यो करारमा। अब यहाँ तल रहेको छ राजापुर नगरपालिकाको लागि नगर प्रहरी सेवा करारमा लिन आवश्यक भएकोले योग्यता पुगेका इच्छुक नेपाली नागरिकहरूले तोकिएको ढाँचामा प्रथम पटक सूचना प्रकाशित भएको मितिले 15 दिनभित्र हरितपूर्वकको आवेदन फारम भरी पेश गर्न सम्बन्धित सबैको जानकारीको लागि यो सूचना प्रकाशित गरिएको छ। तफसिलमा रहेको छ। यहाँ तपाईहरु हेर्नु, यहाँ कुन कुन पदमा बिज्ञापन खुलाएको छ। यहाँ रहेको छ बिज्ञापन नम्बर यहाँ 03/2081 82 पदपूर्ति रहेको छ। पद नगर प्रहरी जवान पुरुष, तह सहायक स्तर दोस्रो, उमेर 18 वर्ष उमेर पुरा भई 30 वर्ष ननाघेको, न्यूनतम शैक्षिक योग्यता मान्यता प्राप्त शिक्षण संस्थाबाट कक्षा 8 वा सोसर उत्तीर्ण गरेको, आवश्यक पद सङ्ख्या रहेको छ। यहाँ 4 जनाको लागि बिज्ञापन खुलाएको छ नगर प्रहरी जवान पुरुषको लागि। र यहाँ रहेको छ 2 नम्बरमा बिज्ञापन नम्बर 04/2081 082 रहेको छ पदपूर्ति। पद रहेको छ नगर प्रहरी जवान महिला, तह रहेको छ यहाँ सहायक स्तर दोस्रो, उमेर 18 वर्ष उमेर पुरा भई 30 वर्ष ननाघेको, न्यूनतम शैक्षिक योग्यता मान्यता प्राप्त शिक्षण संस्थाबाट कक्षा 8 वा सोसर उत्तीर्ण गरेको। यदि तपाईहरु कक्षा 8 पास गर्नुभएको छ भने तपाईहरु यसमा एप्लाई गर्न सक्नुहुनेछ। आवश्यक पद सङ्ख्या रहेको छ 2 जना महिलाको लागि बिज्ञापन खुलाएको छ र 4 जना पुरुषको लागि जम्मा 6 जनामा बिज्ञापन खुलाएको छ यो। अब यहाँ रहेको छ दरखास्त दिने अन्तिम मिति रहेको छ। यहाँ हेर्नु, दरखास्त दिने अन्तिम मिति 2081 10 महिना 29 गते। दरखास्त दिने अन्तिम मिति 2081 साल 10 महिना 29 गते, 15 दिनभित्र तपाईहरुलाई दरखास्त दिनुपर्नेछ। यहाँ भनेको छ दरखास्त आवेदन फारम पाउने र बुझाउने स्थान राजापुर नगरपालिकाको कार्यालय राजापुर 4 बर्दिया रहेको छ। दरखास्त फारम दस्तुर रु 500, रु 500 तपाईहरुको दरखास्त दस्तुर लाग्नेछ। राजापुर नगरपालिकाको नेपाल बैंक लिमिटेड राजापुरमा रहेको खाता नम्बर यति रहेको छ। यहाँ हेर्नु, खाता नम्बर यति, आन्तरिक राजस्व खातामा रकम जम्मा गरेको भौचर दरखास्त खातासँगै पेश गर्नुपर्ने छ। अब यहाँ रहेको छ तपाईहरु यहाँ हेर्नु, आवश्यक कागजातहरू यहाँ रहेको छ। शैक्षिक योग्यताको प्रमाणपत्रको प्रतिलिपि छायाप्रति थान 1 रहेको छ। यहाँ नेपाली नागरिकताको प्रतिलिपि रहेको छ, छायाप्रति थान 1 रहेको छ। सम्बन्धित इलाका प्रहरी कार्यालय वा वडा प्रहरी कार्यालयबाट जारी भएको चारित्रिक प्रमाणपत्रको सकल प्रति थान 1 रहेको छ। पासपोर्ट साइजको फोटो 3 प्रति पेश गरिएको सबै प्रतिलिपिको पछाडि उम्मेदवार स्वयंले हस्ताक्षर गरी प्रमाणित गर्नुपर्नेछ। अब यहाँ तल रहेको छ आधारभूत शर्तहरू यहाँ रहेको छ। यहाँ अब हेर्नु, पुरुषको हकमा उचाइ घटीमा 5 फिट 2 इन्च, छाती 31-33 इन्च, तौल कम्तीमा 50 केजी हुनुपर्छ र महिलाको हकमा उचाइ घटीमा 5 फिट र तौल कम्तीमा 42 केजी भएको, आँखा -2 वा +2 भन्दा बढी कमजोर नभएको हुनुपर्नेछ। अब यहाँ कुनै पनि नैतिक पतन देखिने फौजदारी अभियोगमा सजाय नपाएको, कुनै पनि राजनैतिक दलको सदस्य नभएको, शारीरिक रूपमा तन्दुरुस्त रहेको, भविष्यमा सरकारी सेवाका निम्ति अयोग्य ठहरिने गरी सेवाबाट बर्खास्त नभएको, तलब यहाँ रहेको छ प्रचलित कानुन बमोजिम नगरपालिकाले तोके बमोजिम हुनेछ। अब यहाँ रहेको छ तपाईहरुको परीक्षा कुन कुन हुन्छ यहाँ रहेको छ, तपाईहरु हेर्नु। राजापुर नगरपालिका नगर कार्यपालिकाको कार्यालय राजापुर बर्दिया लुम्बिनी प्रदेश नेपाल रहेको छ। परीक्षाको किसिम यहाँ हेर्नु तपाईहरु, चरण रहेको छ, यहाँ विवरण पूर्णाङ्क रहेको छ, उत्तीर्णाङ्क रहेको छ। प्रथम चरणमा तपाईहरुको हुन्छ प्रारम्भिक स्वास्थ्य परीक्षण र शारीरिक तन्दुरुस्ती परीक्षण। शारीरिक तन्दुरुस्ती परीक्षण फिजिकल 100 मार्कको हुन्छ, त्यसमा तपाईहरुले 40 ल्याउनु पर्छ। र द्वितीय चरणमा हुन्छ विस्तृत स्वास्थ्य परीक्षण, विस्तृत स्वास्थ्य परीक्षण हुन्छ तपाईहरुको द्वितीय चरणमा। र तृतीय चरणमा हुन्छ लिखित परीक्षा, तपाईहरुको 100 पूर्णाङ्कको लिखित परीक्षा हुन्छ, 40 मा पास। र यहाँ रहेको छ चतुर्थ चरणमा अन्तर्वार्ता हुन्छ, तपाईहरुको चतुर्थ चरणमा तपाईहरुको अन्तर्वार्ता हुन्छ 20 पूर्णाङ्कको।
र लास्टमा यहाँ हेर्नु के लेखेको छ, विस्तृत जानकारीका लागि राजापुर नगरपालिकाको वेबसाइट यति तथा नगरपालिकामा सम्पर्क गर्न अनुरोध छ। यहाँ तपाईँहरू हेर्नु द्रष्टव्यमा के लेखेको छ यहाँ, रीतपूर्वक पेश नभएका तथा म्याद नागी दर्ता हुन आएका दरखास्त उप कुनै कारवाही हुने छैन। यहाँ प्रमुख प्रशासकीय अधिकृत यहाँ रहेको छ, दशरथ बुढा रहेको छ यहाँ। तपाईँहरू यदि फर्म भर्न चाहनुहुन्छ भने तपाईँहरू गएर फर्म भर्नु। कक्षा 8, यदि तपाईँहरू कक्षा 8 पास गर्नुभएको छ भने तपाईँहरू नगर प्रहरी जवानमा फर्म भर्न पाउँछ, तपाईँहरू गएर छिटो फर्म भर्नु। ल त आजको लागि यति नै, हस्त नमस्कार।